म चाहिँ रेकर्डिङको कन्सोल पछाडि म चाहिँ रेकर्डिङ इन्जिनियरको रूपमा काम गर्थेँ सेवामा जानुभन्दा अगाडि, र ऊ चाहिँ गायिकाको रूपमा त्यहाँ आएको थियो स्वर्गीय दिव्य खालिङ दादाको सङ्गीतमा गाउनलाई।
हजुर।
अनि पहिलो भेटमा नै उहाँले मलाई भन्नुभयो कि तपाईँलाई भेटेर खुसी लाग्यो। यो प्रकारको भाषा कसैले चलाएको मैले कहिले पनि सुनेको थिइनँ कि मलाई भेटेर खुसी लाग्छ कसैलाई भनेर,
हजुर, हजुर। हजुर, हजुर, हजुर।
होइन। अनि एकदमै उहाँको व्यक्तित्व चाहिँ प्रभावशाली, एउटा एकदमै बेग्लै त्यो एउटा मैले अनुभव गरेँ भनौँ न।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि अहिले आएर बुझ्दा चाहिँ परमेश्वरलाई चिनेको मान्छेले भएको कारणले गर्दाखेरि, परमेश्वरको त्यो महिमा उहाँमा भएको कारणले गर्दाखेरि त्यो एउटा बेग्लैपना, छुट्टैपना उहाँलाई भेट्दाखेरि चाहिँ अनुभव चाहिँ भएको मलाई पनि फर्स्ट भेटमै।
यस। हजुर। फर्स्ट भेटमै। त्यो फर्स्ट भेट चाहिँ कसरी पछि विवाहमा परिवर्तन भयो?
त्यसको त अब कहानी पनि लामो छ, मजाको छ बहिनी।
लामो कहानी छ है।
अब तपाईँको प्रोग्रामले भ्याउँदैन होला यो।
हजुर।
एनिवे, त्यस
पक्कै पनि हामी पार्ट 2 गर्न तयार छौँ, पार्ट 2 गर्न तयार छौँ।
ल भनिदिनुहोस् सबैले।
दाजुले, दिव्य खालिङ दाजुले मलाई चाहिँ राति, अब अलिकति रातिसम्म हाम्रो रेकर्डिङ सेसन चलिरह्यो। अनि घर फर्किने क्रममा चाहिँ उहाँ बस्नुहुने पनि मेरो एरियातिरै हुनुहुन्थ्यो।
ए हजुर।
अनि उसलाई पनि ड्रप गरिदिनु भनेर मलाई भन्नुभयो। अलि हिचकिचाइरहनु भएको थियो, तैपनि मान्नुभयो, विश्वास गरेर आउनुभयो होइन।
हजुर। हजुर।
अनि फर्किँदै फर्किँदै मेरो आफ्नै स्टुडियो पनि थियो।
हजुर।
म अर्को एउटा ठुलो एउटा रेकर्डिङ स्टुडियोमा काम गर्थेँ र आफ्नै एउटा,
भनेपछि तपाईँ रेकर्डिस्ट हुनुहुन्थ्यो?
हजुर, मेरो आफ्नै रेकर्डिङ स्टुडियो पनि। अनि म चाहिँ मेरो पुल्चोक इन्जिनियरिङ कलेजबाट मैले इलेक्ट्रोनिक सब्जेक्टमा चाहिँ मैले पास गरेको हो।
हजुर, इन्जिनियरिङ। हजुर।
त्यसको लगत्तै पछाडि म चाहिँ यो साउन्ड क्षेत्रमा गएँ म, किनकि सानोदेखि नै अलिकति इच्छा भएको कारणले गर्दाखेरि।
हजुर।
धेरै अगाडि एउटा साङ अडियो भिडियो भन्ने कुपुन्डोलको ओह्रालोमा थियो, त्यहाँबाट मेरो रेकर्डिङको यात्रा सुरु भएको हो।
हजुर। हजुर।
अनि लगभग मैले 12, 13, 14 वर्ष होला सायद इन्जिनियरिङ के यो साउन्डको क्षेत्रमा चाहिँ समय बिताएँ मैले।
हजुर।
मेरो आफ्नो स्टुडियोको साथसाथै मेरो अर्को एउटा स्टुडियोमा पनि म काम गरिरहेको थिएँ। हजुर
हजुर। अनि त्यसपछि कसरी पछि तपाईँहरूको विवाहमा परिवर्तन भयो त्यो भेट?
हजुर, उहाँसँगको भेटघाट भयो होइन। उहाँलाई लिएर देवी दादाले भन्नुभयो ड्रप गरिदिनु भनेर। अनि फर्केर आउँदा आउँदै उहाँलाई मेरो स्टुडियोमा पनि लिएर गएँ, देखाएँ मैले, यहाँ पनि छ है एउटा रेकर्डिङ स्टुडियो भनेर।
हजुर, हजुर। हजुर, हजुर।
अनि पछि उहाँले गस्पल प्रोजेक्टहरू पनि त्यहाँ ल्याउनु लाग्नुभयो। मैले प्रभुलाई चिनेको थिइनँ त्यो बेलामा। अनि उहाँले चाहिँ मलाई गस्पल सेयर गर्नु लाग्नुभयो। म एकदमै एउटा प्राउड प्रकारको बुद्धिस्ट थिएँ त्यति बेलामा, वज्राचार्यहरू होइन, बुद्धिस्ट कम्युनिटीमा एक प्रकारले पुरोहित जस्तो व्यक्तिहरू।
हजुर। हजुर।
अनि हामीलाई सानोदेखि नै सिकाइएको बुद्धिज्म चाहिँ एकदम बेस्ट रिलिजन हो होइन, अनि हामी चाहिँ पुजारीहरू हौँ भन्ने प्रकारको त्यो मानसिकता हालिदिएको, त्यस प्रकारले हुर्केको मान्छे।
हजुर, हजुर, हजुर।
अनि गस्पल सेयर गर्दा चाहिँ म एकदमै तर्क वितर्क गर्ने मान्छे, मैले एकदम अपोज पनि गर्थेँ म।
हजुर।
अनि मैले विश्वास पनि गरिनँ, धेरै समयसम्म मैले विश्वास पनि गरिनँ। उहाँले बाइबल पनि दिनुभयो मलाई, तर बाइबल पढ्ने क्रममा यूहन्ना 14 अध्यायको 6 पदमा आइपुग्दाखेरि त्यो मेरो निम्ति चाहिँ ठेस खाने ढुङ्गा जस्तो बन्यो। किनभने त्यहाँ प्रभु येशूले भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कसैद्वारा पनि पिता कहाँ कोही पनि पुग्न सक्दैन भन्ने प्रकारको त्यो कुरा मैले त्यहाँ पाएपछि चाहिँ मलाई एकदमै के कुराले स्ट्राइक भयो भन्दाखेरि, बुद्धिज्ममा कहिले पनि बुद्धले म नै हुँ भनेर भनेको छैन, कुनै पनि देवी देवताले म हुँ भनेर चाहिँ यसरी घोषणा गरेको छैन।
हजुर।
यो येशू भन्ने व्यक्ति चाहिँ घमण्डी मान्छे छ, कसरी म हुँ, म नै भनेर भन्छ होइन।
म नै किन भनेको?
अन्त ऊ बाहेक चाहिँ अरू कसैद्वारा पनि पुग्न सक्दैन पिता कहाँ भन्ने प्रकारको कुराहरू छ। एकदम घमण्डी रहेछ, तर यो पढ्दिनँ भनेर मैले पढ्न पनि छाडिदिएँ, बाइबल पढ्न पनि छाडिदिएको।
हजुर।
तर 1999तिर एकदमै एउटा कठिन परिस्थिति भएर गइरहेको थिएँ म मेरो जीवनको चाहिँ। त्यो समयमा म मन्दिर मन्दिर धाइरहेको होइन, अनि मेरो समस्याबाट, मेरो अवस्थाबाट चाहिँ शान्ति पाउनलाई र मेरो समस्याहरूबाट बाहिर निस्कनलाई चाहिँ म मन्दिर धाउन थालेको थिएँ। हप्तामा 7 दिनमा 5 दिन जस्तो मन्दिर जान धाउँथेँ।
हजुर।
पशुपतिको मन्दिरमा शान्ति पाऊँ, मेरो समस्याबाट बाहिर निस्कन सकौँ भनेर।
शान्ति होस् मलाई भनेर।
अनि मङ्गलबारको दिन गणेशको पूजा गर्न, बुधबारको दिन चाहिँ सङ्कटामा जानलाई, बिहिबार बगलामुखी पुग्नलाई, शुक्रबारको दिन लक्ष्मीको पूजा गर्नलाई, सबै कुरा।
सबै कुरा गर्नुभयो।
त्यति मात्र होइन, तान्त्रिकहरूको पनि पछाडि लाग्न थाल्यो। अब पढे लेखेको मान्छे, किर्तिपुरको डाँडामा एउटा तान्त्रिक थियो, अनि मेरो साथीहरूले मलाई त्यहाँ लिएर जानुभयो, तिम्रो समस्याबाट चाहिँ छुटकारा पाउनु चाहिँ तन्त्र मन्त्र गऱ्यो भने हुन्छ भनेर।
हजुर।
मैले प्रभुलाई चिनेको थिइनँ, सुसमाचार सुनिसकेको मान्छे, अनि तन्त्र मन्त्र गर्नेकोमा पुगेँ। त्यहाँ पनि ठुलो अनुभव सुबिरे। पढे लेखेको मान्छे भए तापनि तन्त्र मन्त्र गर्ने मान्छेले चाहिँ मलाई चाहिँ मेरो समस्यामा यति डुबेको थिएँ कि मलाई अब एक प्रकारले त्यो अन्धो जस्तो भयो कि तन्त्र मन्त्र गर्ने मान्छेले चाहिँ मलाई अर्को दिनमा आउने बेला चाहिँ गौमूत्र र गाईको गोबरले नुहाएर त्यसलाई पिएर आउनु र पढे लेखेको मान्छे यसमा टिटानसको कीटाणु हुनसक्छ भन्ने कुरा थाहा छ, तर मलाई मेरो समस्याबाट निस्कनु थियो, त्यो पनि गरेँ मैले।
हजुर।
अनि यसरी एका बिहानै त्यो डाँडामा होइन तान्त्रिकमा गएर बुटीहरू लगाएर त्यस प्रकारले पनि भनौँ न शान्ति पाउने र आफ्नो समस्याबाट चाहिँ बाहिर निस्कन सम्भावना हुन्छ कि यहाँबाट भनेर त्यस कोसिस गरेँ मैले।
कोसिस गर्नुभयो।
तर एउटा कुरा के अनुभव गरेँ भन्दाखेरि
तपाईँले त्यो गरेरै जानुभयो भोलिपल्ट?
म त्यो गरिरहेँ, त्यो सबै कुरा गरेर आफूलाई शुद्ध पारेँ भनौँ न गरेर तान्त्रिकमा पनि गएँ। उसले अब त्यो झाडु साडुले के के गर्यो, अनि त्यसपछि तन्त्र बनाएर होइन, त्योभन्दा अगाडि उसले मलाई के भन्यो भन्दा चाहिँ मैले चाहिँ तन्त्रमा त्यो बुटीमा राख्नलाई चाहिँ अबिर अनि गैँडाको खागको त्यो धुलो, बाघको जुङ्गा अनि बाघ बगिनीको दुध, यो सबै कुराहरू मिसाउनुपर्छ भनेर म खोज्न गएँ असनमा,
कहाँबाट ल्याउनु भयो?
खोज्न पनि जानुभयो।
खोज्न पनि गएँ, कहाँ पाउन सक्नु होइन।
हजुर, हजुर, हजुर। अँ, अँ,
अनि त्यसपछि तान्त्रिकले चाहिँ मलाई पैसा दिनु, म बनाएर राखिदिन्छु भनेर तान्त्रिकलाई चाहिँ पैसा दिएर त्यसो बनाएर राखिदिनु भनेर अनि फेरि गएर बुटी पनि लगाएँ।
अँ, अँ।
बुटी लगाएपछि एउटा कुरा मैले के अनुभव गरेँ भन्दाखेरि साथीहरूको माझमा पनि डर लाग्ने जस्तो त्यो हुन्छ नि, केही कुरा छ मेरो आसपासमा, अनि त्यो एकदमै त्यो प्रकारको डर महसुस हुन थाल्यो मलाई। अहिले आएर बुझ्छु त्यो अन्धकारको शक्ति रहेछ।
हजुर।
अनि त्यो कुराको अब यसरी नै बसिरहेको छौँ, तर मन एकदमै आत्तिरहेको छ, कामिरहेको छ होइन, डर लागेको जस्तो, केही कालो छाया छ, केही कुरा छ जस्तो केही अनुभव हुने, त्यो प्रकारको अनुभव चाहिँ मैले गरेको हो।
झनै बढी डर हुनु सुरु भयो तपाईँ। हजुर।
अनि यो तन्त्र मन्त्रको पनि एउटा अन्धकारको शक्ति चाहिँ छ भन्ने कुरा चाहिँ म अहिले आएर चाहिँ बुझ्छु कि त्यति बेला मलाई थाहा थिएन।
हजुर।
यो सबै कुरा गरेर हेरेको मान्छे होइन, केही सिप नलागिसकेपछि एक दिन उहाँले मलाई जिजस मुभीको त्यो भिडियो टेप दिनुभएको थियो। म घरमा एक्लै हुँदाखेरि जिजस मुभी त्यो हेरेँ मैले। अनि अन्तिममा चाहिँ त्यो सिनर्स प्रेयर हुन्छ नि, पश्चातापको प्रार्थना गर्ने, प्रभु येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने प्रार्थना दोहोऱ्याउनुहोस् भन्ने त्यो कुराहरू पनि थियो। त्यहाँ चाहिँ मैले परमेश्वरलाई के भने भन्दा चाहिँ, येशू तपाईँ यदि सत्यमै परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ भने चाहिँ तपाईँले नै मलाई आफ्नो मेरो जीवनमा आफूलाई प्रकट गर्नुपर्छ। मैले सबै कुरा गरेर हेरिसकेँ अनि म थाकिसकेँ, तपाईँले नै मलाई देखाउनुपर्छ तपाईँ सत्य परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर। म तपाईँलाई आज विश्वास गर्न चाहन्छु, म तपाईँलाई आफ्नो हृदयमा बोलाउँछु आज भनेर। त्यो दिन मैले यस्तो प्रकारको अनुभव गरेँ, तन्त्र मन्त्र गर्दाखेरिको त्यो अनुभव र यतापट्टि प्रभु येशूलाई विश्वास गर्दाको, ग्रहण गर्दाको अनुभव। जब मैले त्यो कुरा भनेँ परमेश्वरलाई, मेरो डेस्परेट अवस्थामा एक प्रकारको त्यो निश्चयता मेरो हृदयभित्र आएको मैले अनुभव गरेँ।
वाह!
एक प्रकारको त्यो शान्ति बहेर आएको जस्तो कि मेरो समस्या जिउका त्यो नै छ, तैपनि मलाई के मनमा चाहिँ के एउटा अस्योरेन्स भयो भन्दाखेरि चाहिँ अब सबै कुरा ठिक हुन्छ, it's gonna be all right भन्ने प्रकारको अनुभव चाहिँ मैले गरेँ त्यो बेलामा चाहिँ।
वाह!
अनि म अझ थाहा गर्छु कि पवित्र आत्माको त्यो जुन चाहिँ त्यो डिप कन्भिक्सन चाहिँ मभित्र आयो कि त्यहाँ चाहिँ, त्यो चाहिँ मैले अनुभव गरेको।
छुवाई। वाह!